रेडियो आदिखोलाबाट हरेक शुक्रबार साँझ ठिक 5:30 बजे नियमित प्रसारण गरिने कार्यक्रम हाम्राे आवाजमा प्राविधिक कक्षाबाट अनिसा दिदीसँगै म सुवृती गौतमको हार्दिक स्वागत छ। मन्टेश्वरीबाट क्रमशः सुबिन पराजुली, भानु हरियो सदन, प्रमिशा श्रेष्ठ, मोती पहेँलो सदन, वर्षा एसके, लक्ष्मी निलो सदन प्रथम, द्वितीय र तृतीय भएका छन्। जेठ महिनाको मासिक परीक्षाको समय तालिका। नेपाल आदर्श हाजिरी जवाफमा द्वितीय। अब केही समसामयिक विषयवस्तुहरू। एक विद्यालयमा 3 विद्यार्थी र 3 शिक्षक कर्मचारी। भक्तपुर अस्पताल देशभरकै उत्कृष्ट अस्पताल घोषणा। महाकालीको माछा बेचेर जीविका चलाउँदै इन्दुहरू। अब एउटा हार्दिक अपिल, जगदीश भूषाल बचाउँ अभियान। आदरणीय श्रोताहरू नमस्कार। अहिले हामी रेडियो आदिखोला 105.4 मेगाहर्जको स्टुडियोबाट बोलिरहेका छौँ। रेडियो आदिखोलाबाट हरेक शुक्रबार साँझ ठिक 5:30 बजे नियमित प्रसारण गरिने कार्यक्रम हाम्राे आवाजमा प्राविधिक कक्षाबाट अनिसा दिदीसँगै म सुवृती गौतमको हार्दिक स्वागत छ। यो कार्यक्रम हाम्राे आवाज नेपाल आदर्श माध्यमिक विद्यालय तथा नेपाल आदर्श क्याम्पस वालिङको एक शैक्षिक कार्यक्रम हो। विद्यार्थीहरूको ज्ञान, सिप, क्षमता र प्रतिभा प्रस्फुटनसँगै नेतृत्व तथा व्यक्तित्व विकासका लागि निर्माण, उत्पादन तथा प्रसारण गरिने कार्यक्रम हो हाम्राे आवाज। कार्यक्रम हाम्राे आवाज 3 चरणमा प्रसारण हुनेछ। पहिलो चरणमा नेपाल आदर्शका गतिविधिहरू, दोस्रो चरणमा समसामयिक विषयवस्तुहरू र तेस्रो चरणमा प्रतिभा प्रस्फुटनका प्रयासहरू गरिनेछन्। हामीलाई आशा छ यहाँहरूले हाम्रो कार्यक्रमहरू नियमित सुनेर हामीलाई थप हौसला प्रदान गर्नुहुनेछ। अब आजको कार्यक्रमको पहिलो चरणमा प्रवेश गर्न चाहन्छु। नेपाल आदर्शका गतिविधिहरू। नतिजा प्रकाशन तथा पुरस्कार वितरण। नेपाल आदर्श माध्यमिक विद्यालय वालिङले 2082 साल जेठ महिना 16 गते तहगत अन्तर अङ्ग्रेजी अनुवाद प्रतियोगिता सम्पन्न गरेको छ। प्रतियोगितामा तहगत सदनबाट प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने विद्यार्थीहरूलाई पदक, प्रमाणपत्र र पुरस्कार वितरण गरिएको छ। सो प्रतियोगितामा मन्टेश्वरीबाट क्रमशः सुबिन पराजुली, भानु हरियो सदन, प्रमिशा श्रेष्ठ, मोती पहेँलो सदन, वर्षा एसके, लक्ष्मी निलो सदन प्रथम, द्वितीय र तृतीय भएका छन्। नर्सरीबाट क्रमशः प्रज्वल नेउपाने, लक्ष्मी रातो सदन, प्रान्वी कोइराला, मोती रातो सदन र प्रियान्सी अर्याल, भानु पहेँलो सदन प्रथम, द्वितीय र तृतीय भएका छन्। केजीबाट क्रमशः यश सुनार, भानु पहेँलो सदन, सोनाली पुन, लक्ष्मी हरियो सदन र संस्कृति परियार, लक्ष्मी निलो सदन प्रथम, द्वितीय र तृतीय भएका छन्। कक्षा 1बाट सुहान खनाल सरस्वती रातो सदन, रियाना खाँड सरस्वती हरियो सदन र सान्या कुँवर मोती रातो सदन प्रथम, द्वितीय र तृतीय भएका छन्। कक्षा 2बाट किसमिस खाँड मोती पहेँलो सदन, मनसुन गुरुङ भानु रातो सदन र सगुन जेटी निलो सदन अनि सानभी डुम्रे मोती रातो सदन प्रथम, द्वितीय र तृतीय भएका छन्। कक्षा 3, 4 र 5 को प्राथमिक समूहबाट क्रमशः श्रेया रेग्मी 5 सरस्वती निलो सदन, रोशनी सुवेदी 4 मोती हरियो सदन र सक्षम शर्मा 5 सरस्वती हरियो सदन प्रथम, द्वितीय र तृतीय भएका छन्। कक्षा 6, 7 र 8 निम्न माध्यमिक समूहबाट क्रमशः एन्जल लम्साल 7 लक्ष्मी हरियो सदन, आराध्य कोइराला 7 6 भानु निलो सदन र सिद्धार्थ गौतम 7 लक्ष्मी निलो सदन प्रथम, द्वितीय र तृतीय भएका छन्। कक्षा 9 र 10 माध्यमिक समूहबाट क्रमशः सोनिया थापा 10 मोती पहेँलो सदन, किन्जल थापा 9 मोती रातो सदन र रितु रेग्मी 9 भानु पहेँलो सदन अनि असीम सुवेदी 9 लक्ष्मी हरियो सदन प्रथम, द्वितीय र तृतीय भएका छन्। प्रतियोगितामा नतिजा अनुसार प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने विद्यार्थीहरूलाई पदक, प्रमाणपत्र र पुरस्कार वितरण गरिएको छ। 2082 जेठ 27 गते शुक्रबारका दिन तहगत अन्तर सदनात्मक नेपाली भाषा श्रुति लेखन प्रतियोगिता सम्पन्न गरिएको छ। आज सम्पन्न भएको नेपाली भाषा श्रुति लेखन प्रतियोगिताको नतिजा आगामी हप्ताको आइतबार प्रकाशन गरी प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने विद्यार्थीहरूलाई पदक, प्रमाणपत्र र पुरस्कार वितरण गरिनेछ। जेठ महिनाको मासिक परीक्षाको समय तालिका। नेपाल आदर्श माध्यमिक विद्यालय वालिङले शैक्षिक कार्यतालिका अनुसार यही मिति 2082 जेठ 25, 26 र 27 गते जेठ महिनाको मासिक परीक्षा सञ्चालन गर्ने भएको छ। समय तालिका अनुसार 25 गते आइतबार तेस्रो घन्टीमा गणित र पाँचौं घन्टीमा स्वास्थ्य, ऐच्छिक गणित र जीके अनि सातौं घन्टीमा कम्प्युटर र लेखाको परीक्षा हुनेछ। 26 गते सोमबार दोस्रो घन्टीमा विज्ञान र छैटौं घन्टीमा अङ्ग्रेजी विषयको परीक्षा लिइनेछ भने 27 गते पहिलो घन्टीमा नेपाली र चौथो घन्टीमा सामाजिक विषयको परीक्षा सञ्चालन हुने कुरा संस्थाका सहायक प्रिन्सिपल तथा परीक्षा शाखा प्रमुख शशिकान्त कडेलले बताउनु भएको छ। उहाँका अनुसार यो परीक्षाको नतिजा असार 2 गते प्रकाशन गरी संस्थाको एप मार्फत पनि अभिभावकहरूलाई जानकारी गराइनेछ। नेपाल आदर्श हाजिरी जवाफमा द्वितीय। मिति 2082 साल जेठ महिना 16 गते नेपाल वालिङ नगरपालिका वडा नम्बर 10 को आयोजना र श्री पूर्णामृत भवानी माध्यमिक विद्यालयको समन्वयनमा आयोजित अन्तर्माध्यमिक विद्यालय हाजिर जवाफ प्रतियोगितामा नेपाल आदर्श माध्यमिक विद्यालय वालिङले द्वितीय स्थान हासिल गर्न सफल भएको छ। सो प्रतियोगितामा विद्यालयको प्रतिनिधित्व गरी सहभागी भएका विद्यार्थीहरू कक्षा 10 मोतीका रोशन सुवेदी, कक्षा 10 मोतीकी शिष्टता डुम्रे र कक्षा 10 भानुकी हिमाली तिवारीलाई विशेष कार्यक्रमबीच नगद पुरस्कारसहित सम्मान गरिएको कुरा विद्यालयका कार्यक्रम संयोजक टिकराज गुरुङले बताउनु भएको छ। अब केही समसामयिक विषयवस्तुहरू। एक विद्यालयमा 3 विद्यार्थी र 3 शिक्षक कर्मचारी। अन्नपूर्ण गाउँपालिका 5 स्वाथ स्थित शिखर आधारभूत माध्यमिक विद्यालय शिखर आधारभूत विद्यालयमा विद्यार्थी र शिक्षकको सङ्ख्या बराबर छ। विद्यालयमा 3 विद्यार्थी छन् र 3 वर्षदेखि विद्यार्थी आएकै छैनन्। गाउँमा बसोबास कम भए पनि विद्यालय सञ्चालन गर्नु परेको छ। अन्नपूर्ण गाउँपालिका 5 स्वाथ स्थित शिखर आधारभूत विद्यालयका शिक्षक र विद्यार्थीको सङ्ख्या बराबर छ। कक्षा 5 सम्म अध्यापन हुने यो विद्यालयमा 3 जना विद्यार्थी छन्। कक्षा 3 मा 2 र कक्षा 4 मा 1 जना विद्यार्थी छन्। प्रधान अध्यापक रामचन्द्र पाइजालेका अनुसार विद्यालयमा 1 जना स्थायी दरबन्दी र 1 जना निजी स्रोतका शिक्षक र 1 जना कार्यालय सहयोगी छन्। 3 वर्ष यता विद्यालयमा विद्यार्थी आएकै छैनन्। उनले भने, भएका विद्यार्थी पनि गएपछि बाल कक्षा कक्षा 1, 2 र 5 विद्यार्थीविहीन बनेको छ। स्वत गाउँमा 70 घर भए तापनि हाल 25 देखि 30 परिवारको मात्र बसोबास रहेको छ। विद्यार्थी सङ्ख्या कम भए पनि विद्यालय सञ्चालन गर्नु परेको अन्नपूर्ण गाउँपालिकाका शिक्षा अधिकृत गणेश बहादुर कटुवालले बताए। स्वतको छिमेकी गाउँ किन्दु आधारभूत विद्यालयमा पनि विद्यार्थी सङ्ख्या न्यून रहेको उनले बताए। भक्तपुर अस्पताल देशभरकै उत्कृष्ट अस्पताल घोषणा। 121 वर्ष पुरानो भक्तपुर अस्पताल देशभरिकै उत्कृष्ट घोषणा गरिएको छ। भक्तपुर अस्पतालमा आयोजना गरिएको अस्पताल व्यवस्थापन सुदृढीकरण अन्तर्गत न्यूनतम सेवा मापदण्ड FMMS मूल्याङ्कन सार्वजनिक कार्यक्रममा देशभरका अस्पतालमध्ये भक्तपुर अस्पताल 100 पूर्णाङ्कमा 90 अङ्क प्राप्त गर्दै सर्वोत्कृष्ट अर्थात् पहिलो भएको घोषणा गरिएको छ। कार्यक्रममा बागमती प्रदेशका स्वास्थ्य मन्त्री किरण थापाले भक्तपुर अस्पताल लगातार चौथो पटक प्रथम हुन सफल भएको कुरा उल्लेख गर्दै अस्पतालको गुणस्तरमा कुनै पनि कमी आउन नदिन कर्मचारीहरूले इमान्दार भएर काम गर्नुपर्ने बताए। अस्पतालमा न्युरो सेवा सञ्चालन गर्न मन्त्रालयले 1 करोड रुपैयाँ विनियोजन गरेको उल्लेख गर्दै उनले एक महिनाभित्र सो अस्पतालमा डायलाइसिस सेवा सञ्चालन गर्ने तथा अस्पतालको पुरानो भवन निर्माणका लागि आगामी आर्थिक वर्षमा बजेट विनियोजन गरिने बताए। कार्यक्रममा बागमती प्रदेशका स्वास्थ्य सचिव डाक्टर सुमित्रा गौतमले 121 वर्षको एउटा इतिहास बोकेको देशकै दोस्रो अस्पताल पहिलो हुन सफल भएको उल्लेख गर्दै कर्मचारीको लगनशीलता, व्यवस्थापन समितिको सहयोग र गलत तत्त्वको प्रभावबाट अस्पताललाई जोगाउन सके सबै अस्पतालहरू गुणस्तरीय सेवा प्रदान गर्न सक्षम बन्नेछन् बताइन्। भक्तपुर अस्पतालको उदाहरण प्रदेशका बाँकी 12वटा प्रादेशिक अस्पतालमा पनि लागू गर्नुपर्ने कुरा उल्लेख गर्दै सचिव गौतमले मन्त्रालयमै बसेर दैनिक रूपमा प्रदेशका 13 अस्पतालमा कति बिरामी आए, कति भर्ना भए लगायत विवरण सबैले हेर्न सकिने गरी बागमती स्वास्थ्य एप जडान गर्न लागि बताइन्। सङ्घीय सरकारले स्वास्थ्य संस्थाको गुणस्तर मापन गर्न बनेको न्यूनतम सेवा मापदण्ड MMS मूल्याङ्कन टिमका संयोजक एवं वीर अस्पताल नर्सिङ कलेजका प्रमुख एवं उपप्रधान अध्यापक रोशनी तुइतुईले देशभरका सेकेन्डरी बी लेभलका अर्थात् देशभरका 300 शैय्यामा सञ्चालित अस्पतालको मूल्याङ्कन टोलीले गुणस्तर मापन गर्दा भक्तपुर अस्पताल देशभरमा प्रथम भएको घोषणा गर्दै भक्तपुर अस्पताललाई अब प्रतिष्ठान बनाउनु पर्ने बताइन्। घोषणा अनुसार लुम्बिनी प्रादेशिक अस्पताल 89 अङ्कले दोस्रो र भरतपुर अस्पतालले 88 अङ्कले तेस्रो भएका छन्। बागमती प्रदेशमध्ये 13 अस्पतालहरूमध्येका धादिङ अस्पताल 82 अङ्क ल्याएर दोस्रो र त्रिशुली अस्पताल 81 अङ्क ल्याएर तेस्रो भएको मूल्याङ्कन टोलीको सदस्य एवं वीर अस्पतालका डाक्टर फणिन्द्र प्रसाद बरालले बताए। अस्पतालका निमित्त निर्देशक सुरेन्द्र प्रसाद भट्टले अस्पतालले दिँदै आएको सेवा तथा सुविधा बारेमा जानकारी गराउँदै यस वर्ष बहिरङ्ग अन्तर्गत शल्यक्रिया प्रसूतिकरण लगायतका सेवामा बिरामीको आगमन विगतका वर्षमा भन्दा बढी भएको बताए। खबरको स्रोत खबर हब। साउदीमा एकै दिन 28 जना नेपालीले पाए बहिर्गमन भिसा। साउदीमा अलपत्र परेका नेपालीहरूका लागि साउदी सरकारले बहिर्गमन भिसा जारी गरेको छ। नेपाली दूतावास रियादको सहयोगमा साउदी सरकारले एकै दिन 28 जना नेपालीलाई बहिर्गमन भिसा जारी गराएको हो। योसँग अब उनीहरू सहजै रूपमा स्वदेश फिर्ता हुने भएका छन्। बहिर्गमन भिसा प्राप्त गर्ने उनीहरूले 15 दिनभित्र साउदी अरेबिया छोड्नुपर्ने व्यवस्था छ। बहिर्गमन भिसाबारे नेपाली दूतावास रियादलाई नेपाली कामदारको लागि सूचना जारी गर्दै बहिर्गमन एक्जिट भिसाको सेवा दिँदै आएको छ। हवाई टिकट भने स्वयंले व्यवस्था गर्नुपर्नेछ। एक्जिट भिसा दिने सम्पूर्ण अधिकार साउदीको अध्यागमन अफिससँग रहेकोले एक्जिट भिसाका लागि मात्र प्रक्रिया मात्रै गरिदिने दूतावासले जनाएको छ। साउदीमा कार्यरत रहँदा जुन ठाउँमा आफ्नो इकामा बनेको हो त्यही ठाउँमा श्रम कार्यालय र अध्यागमन कार्यालयबाट मात्रै एक्जिट भिसाका लागि प्रक्रिया थाल्नुपर्ने साउदीको नियम रहेको छ। स्रोत अन्नपूर्ण। महाकालीको माछा बेचेर जीविका चलाउँदै इन्दुहरू। भीमदत्त नगरपालिका 18 कटानकी इन्दु राई माछा मार्न बिहानै झिसमिसेमै महाकाली नदी धाउनुहुन्छ। महाकालीबाट माछा मारेर बिक्री गरी उहाँको परिवारको जीविका चलेको छ। 1.5 दशकभन्दा धेरैदेखि राईले महाकाली नदीमा माछा मार्दै आउनुभएको छ। माछा मार्न जाँदा राईले खाना पनि साथमै बोकेर जाने गर्नुभएको छ। उहाँले दैनिक 5 देखि 10 किलोसम्म माछा मार्नुहुन्छ। त्यही माछा झलारी, महेन्द्रनगर, दैजी लगायतका स्थानीय बजारमा लगेर उहाँले बिक्री गर्नुहुन्छ। ताजा माछाको माग बढी हुन्छ। राईले भन्नुभयो, ग्राहकलाई पुर्याउनै सकिँदैन। सानो माछा प्रति किलो रु 250 र ठुलो माछा प्रति किलो रु 300मा बिक्री हुन्छ। उहाँको माछा मार्ने तरिका भने भिन्दै छ। खाना खाने थालीमा कपडा बेरेर बीचमा प्वाल पारी त्यसमा अलिकति पिठो राख्नुहुन्छ। माछा पिठो खानका लागि भित्र छिरेपछि समातेर भाँडामा राख्नुहुन्छ। नदीमा ढुङ्गा हुने भएकाले जाल थाप्न अप्ठ्यारो हुने गरेको उहाँको भनाइ छ। माछा बिक्री गरेर महिनामा उहाँले रु 30 देखि 35 हजारसम्म कमाई हुने गरेको राईले बताउनुभयो। उहाँसँग घर छ तर खेतीपाती गर्न जग्गा छैन। अन्न, नुन, तेल, लुगाफाटो, औषधि उपचार, बालबालिकाको विद्यालय खर्च लगायत आवश्यकता उहाँले माछा बिक्री गरेरै आम्दानीले धान्नु भएको छ। माछा मार्न उहाँ समूह बनाएर जाने गर्नुहुन्छ। महाकाली नदी जीविका चलाउन एकमात्रै साधन भएको राईसँग माछा मार्दै आउनुभएकी पार्वती चौधरी बताउनुहुन्छ, घरको सबै खर्च माछा बिक्रीबाट आएको आम्दानीले धानिएको हो। उहाँले बताउनुभयो, विगतको तुलनामा नदीमा माछा थोरै पाइने गर्छ, माछाको खोजीमै दिन बित्छ, चौधरीले भन्नुभयो। महाकालीमा महसिर, सिलर, रैना, असला, मगरी लगायतका जातका माछाहरू पाइने गरिन्छ। स्रोत बडन मिडिया। अब एउटा हार्दिक अपिल। जगदीश भूषाल बचाउँ अभियान। वालिङ नगरपालिका वडा नम्बर 9 भूषाल थोक निवासी जगदीश भूषालको अचानक दुवै मृगौला खराब भएकोले उहाँ यति बेला मृत्युसँग लडिरहनु भएको छ। वालिङ नगरपालिका वडा नम्बर 9 कार्यालयले पुष्टिसहित सहयोगका लागि सिफारिस पत्र सार्वजनिक गरे अनुसार नेपाल स्वयंसेवक सञ्जालले जगदीश भूषाल बचाउँ अभियान अगाडि बढाएको हो। तपाई हाम्रो सानो सहयोगले जगदीश भूषालले नयाँ जीवन प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ स्वदेश तथा विदेशमा रहनुहुने तमाम नेपालीहरूलाई नेपाल स्वयंसेवक सञ्जालको फेसबुक पेजमा गई QR code मार्फत सहयोग गरिदिनु हुन हार्दिक अपिल गर्दछौँ। हाम्राे आवाज सञ्चार समूह, नेपाल आदर्श वालिङ। अब भने केही प्रेरक कथाहरू। नेपाली लघु कथाबाट साभार। सन्त बहादुर पनि ड्याडी भएछन्। त्यसो त सन्त बहादुरको कान्छो छोरो समेत अहिले 20 वर्ष नागिसकेको छ र उसको सबैभन्दा जेठी छोरीको उमेर त 40को हाराहारी छ। तर सन्त बहादुर ड्याडी भने भर्खरै भएको हो। कुरो बेमेल लागे पनि यथार्थ भने यस्तै छ। सन्त बहादुर करिब 35 देखि 40 वर्ष अगाडि 2 देखि 3 जना परिवारसहित राजधानी भित्रिएको थियो। उसको पुर्ख्यौली घर कतै पश्चिमतिर थियो क्यारे। बुबा बाजेको जग्गा जमिन धेरैजना दाजुभाइमा बाँड्नु पर्दा खान पनि नपुग्ने भएपछि जे भएको सबै सम्पत्ति उतै बेचबिखन गरेर ऊ नेपाल खाल्डो भित्रिएको थियो। पुरानो नेपाल खाल्डोमा पसेपछि धेरै समय भौतारिएको सन्ते। चिनजानका कोही नभएका, अरू काममा आफ्नो बुत्ता पनि नभएकोले त्यति बेला 4-5 जनाको ज्यान पाल्न उसलाई हाम्मे हाम्मे पर्थ्यो। दिनभर ज्याला मजदुरी र अरूको खेतबारीमा खनजोत गरेर साँझमा बस्ने ठाउँमा फर्कँदा उसका छोराछोरीहरू बा बा भन्दै उसका पछि पछि लाग्थे। समय बित्दै गयो। सन्तले 2-4 जना पुगी सरिकालाई पनि चिन्यो। मेहनत, मजदुरी र इमान्दारिताले पनि पहिचान बनायो। रहँदा बस्दा टोलछिमेकीको सम्पर्क र मनसुनबाट एक दुईजना खाइलाग्दाहरूको ठाउँको जग्गा जमिन खनजोत गरेर जग्गा धनीलाई नि पुग्ने र आफूलाई पनि गाँस टार्न पुग्ने गरी खेती किसानीमै रमाउन सक्ने भयो सन्त। अर्काको जमिन जोत्दा उसलाई घरिघरि गाउँमा बेचेको आफ्नो जग्गाको पनि ख्याल आउँथ्यो र मन चसक्क काट्थ्यो। तर बिहान बेलुकाको हातमुख जोड्ने समस्या टारिएकोले पहिलाभन्दा सन्तोषी नै देखिन्थ्यो सन्ते। फेरिएको समयमा उसले अरू दुई चार सन्तान जन्माएको थियो भने ठुला भएका सन्तान स्कुल जान थालेका थिए र उसलाई बुबा बुबा भनेर नै बोलाउँथे। अझै केही समय बित्दा देशमा केही परिवर्तन भयो र जमिन जोत्नेलाई पनि जमिन भाग लगाउने कानुन बन्यो। सन्त बहादुरको जीवन झनै आशावादी बन्यो। समयको प्रवाहसँगै जोतको पात भन्ने कानुन र भूमिमै दैत्य स्वामित्वको अन्त्य गर्ने नियम बनेपछि भने उसको जीवनको तस्बिर नै बदलियो। सुनिन्छ केही समय अगाडि उसले आफ्नो मोहियानी बापत आएको 2 रोपनी जग्गा करोडौँमा बेचेको छ। आजकल ऊ डेराको घर छाडी आफ्नै जमिनमा बनेको सुन्दर घरमा बस्छ। घर मुनिको सटरमा उसको आफ्नै किराना पसल छ। उसका छोराछोरीहरू पनि कोही कलेज पढ्छन् त कोही काममा लागिसके। बिहान बेलुकी सन्त आफ्नो पसलमा आफै बस्छ र गाउँलेहरू उसलाई सन्त साउ भनेर बोलाउँछन्। अँ त भन्नु नपर्ला नि, उसका छोराछोरी सबै शिक्षित भइसके, त्यसैले उसलाई आजकल ड्याडी भनेर बोलाउने गर्छन्। साहित्य पोस्टबाट साभार सुरेश राईको लघुकथा एक सिता भातले चिसायो सम्बन्ध। अमेरिकाको बाल्टिमोरमा श्याम आज निकै ढिला गरेर बिउजियो। बिदाको दिन भएकोले ऊ घाममाथि आइन्जेल बिछ्यौनामै बसिरह्यो। त्यति बेला उता काठमाडौँबाट निक्कीको भिडियो कल आयो। निक्की ठूलो बटुकोमा खसीको मासु र भात एकै ठाउँमा मिसाएर रातिको खाना खाँदै थिइन्। श्यामले सोध्यो, के खाकी डियर? डियरले मुछेको खाना चम्चामा उचाल्दै मोबाइलको क्यामेरातर्फ बढाई र जवाफ दिए, मटन राइस खाएको नि, लु आँ गरिहाल त, तिमी नि मेरै हातले एक गाँस खाइहाल। नाइ नाइ, मैले ब्रस नै गरेको छैन के, तिमी नै खाऊ, श्यामले मुन्टो हल्लाउँदै भन्यो। फेरि निक्कीले कर गरी र भनी, एकै चम्ची के, एकै चम्चा त खाऊ न। श्यामले नि आफू ओछ्याउनमै भएको ब्रस नगरेको रट लगाइरह्यो। यो खाऊ र खान्न बढ्दै जान थाल्यो। स्थिति असामान्य बन्दै गयो। आखिर झगडाको सुरुवात भएरै छाड्यो। नगिचे नगिच त खाते, निक्कीले थर्काई। तै खान त खतेनी हाब्री। श्यामले पनि रिस पोख्यो। भिडियो कलको यो भात खुवाइले अन्तत एकअर्काको कमजोरीहरूले झट्टारो हानाहान हुँदै ठूलो तहल्का मच्चियो। मुख छाडाछाड भयो, खन्चुई, साइको, अबुझ, ठिस जस्ता शब्दहरूको प्रयोग भयो। अन्त्यमा श्याम ओछ्याउनामा मोबाइल छाडेर बाथरुमतिर लम्क्यो। उता निक्कीले खाँदै गरेको बटुको परतिर हुत्याइदिई र भात उछिटिएर जताततै छरियो। निक्कीको मोबाइलको क्यामेरामा पनि एक सिता भात आएर टाँसियो। यता श्यामको मोबाइलको पुरै स्क्रिन त्यस भातको सिताले ढाकियो। यस्तो देखियो मानौ त्यो काठमाडौँको उछुट्टिएको एक छिटा भात श्यामको मोबाइलबाट अमेरिका नै आइपुग्यो कि जस्तो र अब फुत्त उसकै ओछ्याउनामा निस्किन्छ कि जस्तै देखिएको थियो। तर त्यही त्यो एक भिडियो कल रे एक सिता भातको संवादले श्याम र निक्कीको सम्बन्ध चिसिँदै चिसिँदै गयो। आजभोलि उनीहरूको डिभोर्सको कुरा अगाडि बढिरहेको छ। अब छुट्टिनुभन्दा अगाडि शिक्षा सम्बन्धी केही भनाइहरू उद्धृत गर्न चाहन्छु। शिक्षा भनेको जीवनको तयारी मात्र होइन, शिक्षा नै जीवन हो। जोन डिवी। ज्ञानमा लगानी गर्नु सबैभन्दा उत्तम ब्याज हो भन्छन् बेन्जामिन फ्र्याङ्कलिन। शिक्षा भनेको स्कुलमा सिकाइने सबै कुरा बिर्सिएपछि के बाँकी रहन्छ भन्ने हो। अल्बर्ट आइन्स्टाइन। एक किताब, एक कलम, एक बच्चा र एक शिक्षकले संसार बदल्न सक्छ। मलाला युसुफजाई। शिक्षा त्यो हतियार हो जसले संसारलाई बदल्न सक्छ। नेल्सन मण्डेला। शिक्षा भनेको स्वतन्त्रताको सुनौलो ढोका खोल्ने चाबी हो। जर्ज वासिङटन। ज्ञानको पहिलो चरण आफ्नो अज्ञानतालाई स्वीकार गर्नु हो। सुकरात। शिक्षा मानिसलाई सोच्न सिकाउँछ, तर के सोच्ने भनेर सिकाउँदैन। ग्रेस होपर। शिक्षा नै मानवताको सर्वश्रेष्ठ मित्र हो। एपिक्टेटस। शिक्षा भनेको उज्यालो बत्ती हो जसले सारा अन्धकार हटाउँछ। बुद्ध। शिक्षाको जरा तितो हुन्छ तर फल मिठो हुन्छ। एरिस्टोटल। हस्त श्रोताहरू, कार्यक्रम हाम्राे आवाज आजलाई यति नै। फेरि अर्को श्रृङ्खला लिएर अर्को हप्ताको शुक्रबार यहाँहरूसँग भेट हुने बाचा गर्दै प्रविधि कक्षाबाट मलाई साथ दिनुहुने दिदी अनिसासँगै म सुवृती गाैतम पनि बिदा हुन अनुमति चाहन्छु। सुन्दै गर्नुहोला हाम्राे आवाज 105.4 मेगाहर्जमा। नमस्कार।